मुला र गाजरको टेस्टी टेस्टी अचार। हो साथीहरू नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज म मुला, गाजर अनि हरियो खुर्सानीको एकदम टेस्टी अचार बनाउन गइरहेकी छु। यसरी बनाएको अचार चाहिँ लामो समयसम्म राख्दा पनि बिग्रिँदैन, खान पनि एकदमै मिठो हुन्छ। त्यसका लागि गाजर अनि मुला खुर्सानी लिइसकेकी छु। अब यो मुलालाई पिस बनाउँदैछु। पिस बनाउँदा हजुरहरूलाई जुन सेपमा मनपर्छ त्यही सेपमा काट्न सक्नुहुन्छ। मैले चाहिँ लाम्चो सेपमा पिस बनाएको छु। यो पनि तयारी भयो। अब त्यसै गरी गाजर काट्दैछु। गाजरलाई पनि त्यही मुलाकै सेपमा म काट्दैछु, लाम्चै सेप बनाएको छु। सेपले चाहिँ अचारलाई खासै फरक पर्दैन, आफ्नो आफ्नो तरिका हो। यो पनि तयारी भइसक्यो काटेर। अनि त्यसै गरी खुर्सानीलाई यो माथिको भाग फालेर बीचबाट चिर्नु पर्ने हुन्छ। यसरी हेर्नु त, यी खुर्सानी पनि अब तयारी भइसक्यो। मैले खुर्सानी धेरै राखेको छैन, यो पिरो छ त्यस कारणले। मुला अनि गाजर त्यसै गरी खुर्सानी अब तयारी भइसक्यो। अब यति काटिसकेपछि यसलाई एक दिन राम्रोसँग घाममा सुकाउनु पर्ने हुन्छ। यसरी घाममा सुकाउँदा यसमा भएको पानीहरू सुक्छ अनि यो राम्रोसँग अचारको लागि पर्फेक्ट बन्छ। हेर्नु त, यी मैले एक दिन भइसकेको छ, यत्तिको सुकिसकेको छ। अब यो अचार बनाउनको लागि पर्फेक्ट भइसकेको छ साथीहरू। अब अचार बनाउनको लागि गहिरो भाँडामा राख्नुपर्ने हुन्छ। मैले त्यस कारणले एउटा बोलमा राखेको छु। अब यो अचारको लागि मसला तयार पार्ने तर्फ लागौँ। त्यसको लागि ग्यास अन गरेर पेन बसाले। पेन राम्रोसँग तात्नु पर्ने हुन्छ। अनि एक चम्ची जिरा राखेँ। मसलाको क्वान्टिटी चाहिँ आफूले जति अचार बनाउने हो त्यही अनुसार राख्नुपर्ने हुन्छ। त्यसै गरी एक चम्ची सुप राखेँ। त्यसै गरी एक चम्ची मेथी राखेँ। त्यसै गरी एक चम्ची धनियाँ राखेँ। अब यो मसलालाई हल्का फ्राई गर्नुपर्ने हुन्छ। यो हल्का फ्राई गरिसकेपछि एक चम्ची सर्स्यु मिक्स गर्छु। यसमा तोरी पनि राख्न सकिन्छ, आफूसँग जे छ त्यही राख्ने हो। अब यो मसलाहरू हल्का पड्किसकेपछि पाकिसकेको छ, भुटिसकेको छ। अब यसलाई पिन्नु पर्ने हुन्छ। मैले चाहिँ ओखलमा पिस्दैछु, हजुरहरू मिक्सरमा पनि पिस्न सक्नुहुन्छ। अचारको लागि मसला पिस्दा धेरै मसिनो बनाउनु हुँदैन, हल्का मोटो मोटो हुनुपर्ने हुन्छ। ल हेर्नु, यत्तिको भइसकेपछि अचारको लागि मसला पर्फेक्ट भयो। मसलाहरू पनि तयार भइसकेपछि अब अचार बनाउने तर्फ लागौँ। यो पिँधेको मसलालाई गाजर, मुला अनि खुर्सानी भएकै बोलमा मिक्स गर्छु। आवश्यकता अनुसार नुन पनि राखेँ। यो राखिसकेपछि अब यसमा ग्यास अन गरेर पेन बसाले अनि अलिकति तोरीको तेल राखेँ। तेल चाहिँ हजुरहरूलाई कतिको चिल्लो मनपर्छ त्यही अनुसार राख्नुहोला। तेल तातिसकेको छ, एक चम्चा मेथी राखेँ। मेथी ब्राउन ब्राउन भइसकेको छ अनि एक चम्ची बेसार राखेँ। यो राखिसकेपछि केही समय सेलाउनको लागि छोडिदिन्छु। अनि यो तेललाई गाजर मुला भएकै बोलमा मिक्स गर्छु। यो राखिसकेपछि एउटा लेमन काटेर राख्छु। हजुरहरू यसमा भेनेगर पनि राख्न सक्नुहुन्छ, मैले चाहिँ लेमन राखेको छु। अनि यो सबै राखिसकेपछि राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। नुन मसलाहरू राम्रोसँग भित्रभित्र छिर्ने गरी मिक्स गर्नुपर्ने हुन्छ। ल हेर्नु, अब यो अचारलाई एउटा बट्टामा राख्नुपर्ने हुन्छ। त्यसको लागि मैले चाहिँ सिसाको बट्टा तयार पारेको छु। अचार राख्दा प्लास्टिकको भन्दा सिसाको बट्टामा राख्दा राम्रो हुन्छ।
यसरी बनाएको अचारलाई लामो समयसम्म पनि राख्न सकिन्छ अनि स्वास्थ्यमा पनि एकदम फाइदा गर्छ। ल हेर्नु त साथीहरू, मैले राखेर पनि सिद्ध्याइसकेको छु। यसमा हजुरहरू चिल्लो खानुहुन्छ भने अलिकति तेल थप्न पनि सक्नुहुन्छ। मैले चाहिँ यत्तिकै खाने भएको कारणले गर्दा यत्तिकै तयार गरेँ। हजुरहरूलाई आजको खुर्सानी अनि गाजर मुलाको अचारको रेसिपी कस्तो लाग्यो साथीहरू? मैले बनाएर पनि हजुरहरूलाई देखाएँ। हजुरहरूले कसरी बनाउनुहुन्छ अनि कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला। फुल वाच गर्नुभएकोमा साथीहरूलाई धेरै धेरै धन्यवाद।